काम चाहिँ के गर्नुपर्छ बब्लु दाइ मैले?
काम यो सामान मैले भनेको ठाउँमा पुर्या, एक पोका बराबर 20,000 पाउँछस्।
भनेपछि दुई पोका एक दिनमा कटाउँदा 40,000, महिनाको 12 लाख। बाउ, ए बाउ,
ओए,
बाहिर
किन कराएकै जगल्टे? के भयो?
जागिर पाएँ नि त मैले।
ए होइ ए होइ, लु अहिले चाहिँ कायदाको कुरो गरिस् है। अनि तलब चाहिँ कति?
तलब चाहिँ त्यही महिनाको 12 लाख जति हुने।
12 लाख।
बाउ, ए बाउ, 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 ए बाउ। बब्लु दाइ नगरौँ होला यो काम, मेरा बाउ मर्छन्।
भगवती, के भन्छ यो? काम नगर्ने भए जा भाग। त जस्तो काम गर्ने कति भेट्छु भेट्छु।
बब्लु दाइ के यो मजाक हो? बरु मलाई मार्नु क्या, मार्नु। नथर्काउनु न दाइ, हार्ट एट्याक आउला जस्तो भइसक्यो। म यो काम गर्छु, सामान चाहिँ केमा लाने?
चाबी, स्कुटर तल छ। एउटा पोको आज 4 बजे पुर्याउनु र अर्को भोलि।
बब्लु दाइले भनेअनुसार एउटा पोको आज पुर्याउने, अर्को भोलि। भनेपछि दुइटै पोका बोकेर किन हिँड्नु त? एउटा चाहिँ यहीँ घरमै राख्नु पर्यो, एउटा लिएर जानु पर्यो। कसले लग्यो यहाँको स्कुटर?
चिउरीको चिल्लो पात सिरानी लाउन जाऊ बहिनीको दाहिने। यो हो नि त कायदा।
ए स्कुटर पो किनिछस् त। अब तैँले स्कुटर किनेपछि म हिँडेर जाने कुरो भएन, त्यहाँ जग्गासम्म पुर्याइदे त, मेरो जग्गासम्म।
ए होइ ए होइ, अरे कथुरे, त कसलाई सोधेर मेरो स्कुटरमा चढे? के त भन्दाखेरि आखिरमा हो नि त, किच्चकलाई चढ्न भनेर यो स्कुटर जोडिदिए मैले। हेर, स्कुटर चढ्नलाई नि औकात चाहिन्छ।
रोजर सर, म चौकीमा गएर बुझिहाल्छु।
ए होइ ए होइ, अनि यो के को बेला न कुबेलाको चेकिङ हो? उहाँ कता कता सुन तस्कर, गाँजा तस्कर खुलेआम हिँडिरहेछन्, चेकिङ गर्नु छैन। म जब एउटा स्कुटर चढेको पनि देखिन सक्ने, मैले के ल्याएको छु? चरेस छ, गाँजा छ, लु लु अहिले हेरौँ।
होइन होइन, भयो भयो, मैले कहाँ चेक गर्न रोकेको हो र? एकदम हतार भएको कारणले चौकीसम्म पुर्याइदिनुहुन्छ कि भनेर रोकेको पो त।
ए गाउँको एउटा इन्सपेक्टर साहबले जब यति एउटा सहयोग माग्दाखेरि सहयोग नगरौँला त म। लु बसौँ, म पुर्याइहाल्छु नि।
धन्यवाद खुर्पीका बाबु। खुर्पीका बाबु, अब आइन्दा हेलमेट चाहिँ लाएर हिँड्नुहोस् है।
हजुर हस्।
ए बाउ, कहाँ लिएर हिँड्या यो स्कुटर?
ए है ए है, कहाँ लिएर हिँड्नु नि, उहाँ पुलिस चौकी पुर्याएर।
ए बाउ, बरु मलाई मार के मार, के यो मजाक हो?
ए है ए है, हन त जगल्टेको स्कुटर चढ्नै नहुने हो र? उहाँ इन्सपेक्टर साहबले चौकीसम्म छोड्दे भन्नुभयो, उहाँलाई छोड्दै आएको। लु अब कहाँबाट ल्याइस्, कसरी ल्याइस्, तर चिज चाहिँ गतिले ल्याइस् है।
लु छोड छोड, छोरो मान्छेको कहाँ के काम हुन्छ कसो हुन्छ, अर्काको स्कुटर त्यत्तिकै लिएर हिँडेको छ।
ए ज्यामा दुध खुपीका बाउ, आफ्नै स्कुटर चढेर हिँड्नलाई चाहिँ नि औकात चाहिन्छ नि औकात। छोराको स्कुटर चढेर धाक लडा जस्तो हुँदैन।
हुन्छ हुन्छ, आनाको 14 हाल्ने गाकी खोज्नु, 2 पेटी तपाईँलाई कमिसन क्या। कति बेरको तेरिका मणिरामजी 4 आनै हो क्या, अहिले फोन राख्नु बिजी छु। कति बेर कुराउनु भएको?
अब आउँदै थिएँ, आउँदा आउँदै बाटैबाट इमर्जेन्सी सवारी साधन किन्नुपर्ने भयो, अनि त्यतैबाट स्कुटर किनेर आउँदा आउँदै ढिला भयो।
ए अरू त जग्गा बेचेर सवारी साधन किन्थे, तपाईँ त कुरा चल्ने बित्तिकै पहिल्यै सवारी साधन किन्नु हुँदो रहेछ। मलाई यो तपाईँको जग्गा साह्रै मन पर्यो, म तपाईँले भने जत्तिकै दाम जग्गामा हालेर अगाडि बढ्न चाहन्छु। अहिलेलाई यो 10 लाख बैना लिँदै गर्नु, आजै मालपोतमा गएर यो जग्गा पास गरिदिनु।
लु गजब भयो, खोइ पैसा ल्याउ त बैना चाहिँ।
ल लिनुपर्ने।
लु जाउँ।
अहिले म नजाउँ, त्यहाँ मणिरामजी 4 आनाको लागि कुरिरहनु भएको छ, त्यहाँ म मिलाएर आउँछु। तपाईँ नाइटा लिएर मालपोत आउनुहोस् है।
यहाँको स्कुटर।
मैले नबुझेको कुरो चाहिँ कहाँबाट ल्याएछन् के मेरा बाउले यो स्कुटर? चोरेका त पक्कै पनि होइनन् होला, बाउ त्यस्ता फटा पनि छैनन्। बरु कुनै महिलासँग सङ्गत गरेर स्कुटर चाहिँ अब गिफ्टमा पाएको हुनुपर्छ। के भयो ए मुन्नीजी?
हेर्नुहोस् न, साइकलको चेन बिग्रिएर बनाउँदैछु।
एकदमसँगले के पार हो तपाईँको? यहाँ मेरो यत्रो सवारी साधन हुँदा हुँदै तपाईँ चाहिँ साइकल घोचेर बस्ने भन्ने हुन्छ? बिग्रेको साइकल पछि बनाम्ला, आउनुहोस् म पुर्याइदिन्छु।
ठिकै छ नि त, मसला पिस्नु हिँडेको मिलसम्म पुर्याइदिनुहोस्। हस्
हस्। एकदमसँगले। यो बिचमा राखेको पोको चाहिँ हामी बिचको सीमा स्तम्भ जस्तो भयो मुन्नीजी, त्यसलाई चाहिँ एकदमसँगले डिकीमा राखिदिउँ है।
अरे बाप रे बा, कति धेरै पैसा के का लागि बोक्नु भएको?
यति जाबो पैसा त अब खाजा साजा खानु पर्यो भनेर बोकेको नि मुन्नीजी। By the way, on the way, यो चाहिँ मेरो एक दिनको पकेट खर्च हो। पैसा त मेरा लागि मकैको खोस्टासरी हो नि मुन्नीजी। यतै पैसा उतै पैसा, बिहान ढोकाबाट निस्किँदाखेरि एकदमसँगले 4-5 बिटा त खसिरहेका थिए। खासै वास्ता मतलब चाहिँ हुँदैन क्या मलाई पैसाको। हुने खानेको छोरो परियो नि त यहाँनिर। गाउँका आवारा केटाहरू जस्तो एक कप चिया खाएको पैसा पनि गर्लफ्रेन्डलाई तिर्याउने खालको मान्छे म होइन। मेरा घरमा कुनै पनि माग्ने आयो भने कम्तीमा पनि 50,000 होइन भने 1 लाखको बिटै दिएर एकदमसँगले पठाउने चलन छ।
ए हजुर, म गरिब मान्छे, मेरो एउटा किडनी पनि खराब छ, केही आर्थिक सहयोग गर्नु पर्यो।
बिचरा उहाँलाई सहयोग गर्नुहोस् न।
भइहाल्छ नि मुन्नीजी, ल गरी खानु।
हजुरको जय होस्।
राम राम राम, 1 लाखकै बिटो पो हिँड्यो त। को मान्छे हो, यसको घर पत्ता नलगाइसम्म एकदमसँगले भएन नि त। यसरी माग्नेहरूलाई आर्थिक सहयोग गर्न पाउँदा मलाई चाहिँ एकदमसँगले खुसी लागेर आउँछ क्या मुन्नीजी। अब जानुपर्छ।
त्यस्ता खल्तीमा 10 रुपियाँ पनि नहुने भुक्काको गर्लफ्रेन्ड बन्नुभन्दा त माग्नेलाई नै 1 लाख दिनेलाई बोयफ्रेन्ड बनाउन पाए पो।
हतार छैन भने कतै गएर कफी पिएर अनि पो मिलतिर जाने हो कि?
हुन्छ नि त, पहिला मिलमा गएर पोको छोडौँ, त्यसपछि सँगै कफी पिउँला। हस्।
बब्लु दाइ, बाटोमा जाँदैछु दाइ म।
त्यो बाटोमा जाँदै गर्दा एउटा खोल्सी आउँछ, वरिपरि बाँसझ्याङ पनि छ र त्यो कलबोर्डमाथि पुगेर बाइक रोक्नु अनि सिधै खोल्सीतिर लाग्नु। उनीहरूले माल त्यहीँ रिसिभ गर्छ।
हस् दाइ, म तुरुन्तै गइहालेँ।
मसला पिसिसक्नु भयो होला, एकैछिन बस्नुहोस्, म लिएर आउँछु। हस्।
एकदमसँगले हस्।
ओ ज्यामा दुधले आँखा झिमिक्क गर्दा
ए मेरा बाउ मरे, ए मेरा बाउ।
बाहिर राखेको स्कुटर लिएर हिँडिस्।
हँ, कहाँ जानुभएछ? पैसावाल मान्छे, ज्यान जोगाउन गाह्रो छ उहाँलाई।
कहाँसम्म होला?
ए एउटा सानो कारोबार गर्न हिँडेको।
स्कुटरमा त केही छैन नि।
केही छैन सर, केही छैन। त्यो अब कारोबार गरेको अलिकति पैसा छ।
कारोबारको पैसा डिकी खोल्नुहोस् त हेरौँ।
तेरी कस्तो नपत्याउनु भएको के तपाईँले? हामी नराम्रो काम गर्ने मान्छे हो। कारोबारको पैसा छ भन्। के हो यो?
हँ, यो उमेरमा आएर सानो कारोबार सुरु गरिएछ होइन त? लागु औषध तस्कर।
राम राम राम, यो के भइरहेछ? मैले होइन इन्सपेक्टर साहब, मलाई कसले फसायो मेरो पैसा?
यस्तो कारोबार गर्नेहरू समातिएपछि सबैले यस्तै भन्छन्, तर ठाउँमा पुगेपछि सत्य कसरी बोलाउने त्यो मलाई राम्रोसँग थाहा छ।
पैसा? ए भाइ, बरु मलाई मार के मार, के यो मजाक भइरहेछ? पैसा।
भाइ पुग्यौ?
छैन दाइ, अब 10 मिनटमा पुग्छ होला दाइ। सामान सुरक्षित छ, दाइले के चिन्ता लिनु पर्दैन।
ए ल ल, टेक केयर।
हस्। एउटा पोको पुर्याउँदा 20,000 आउँछ, त्यो पुरै सामान बराबरको दाम त यहीँ छ। दुई नम्बरीतिर लाग्नु हुँदैन, फोन अफ हान, पैसा पचा भाइ।
यो 60% बेरोजगार युवाहरूको हालत चाहिँ मेरो जस्तै भागदौडमा बित्छ कि के हो? यो काकु भन्ने डाकुले चाहिँ मलाई किन देखि नसकेको?
इलम नभएर नि। तिमी जस्तो कामसाम केही नभएको लफङ्गालाई पनि छोरी दिन्छ त कसले?
हाँस्ने कि रुने? बेरोजगार युवालाई चाहिँ कसैलाई पनि छोरी नदिने हो भने त नेपालको जनसङ्ख्या स्वाट्टै घटिहाल्यो नि। किन चाहियो परिवार नियोजन?
मलाई अरू कुरा केही थाहा छैन, तुरुन्त न काम खोज्ने गर्ने।
अब के काम गर्ने हो के मैले फेरि?
कहाँबाट ल्याएको? कहाँ पुर्याउन लागेको थिइस्? भन्,
मलाई केही थाहा छैन इन्सपेक्टर साहब, म निर्दोष छु।
अझै थाहा छैन भन्छस्? हल्ला साहब, त्यो फोन उठाएर लाउड बनाउनुहोस् त।
हेलो,
ओहो, के हो तपाईँ त? तपाईँसँग कारोबार गर्न गाह्रो छ कि क्या हो? म त तपाईँलाई कुर्दा कुर्दै मर्छु कि क्या हो?
तपाईँ होइन, म चाहिँ मर्छु जस्तो छ।
भनेपछि उता गाँजा कुरेर बसिरहेछन्। को यो फोन गर्ने भन्?
गाँजा होइन इन्सपेक्टर साहब, जग्गाको कारबार हो।
ए केटा, यसलाई अझै मर्मत गर, बकारै छोड।
बोतल सिसी पुरानो कागज, बोतल सिसी पुरानो कागज।
ए है ए है, भन भान्जा, के त भन्दाखेरि आखिरमा हो नि त कबाडीमा पो काम गर्न थाल्यौ।
मैले पाएको बुद्धत्व के हो भने नि मामा, काम भनेको ठुलो सानो हुँदैन। काम गरियो भने 60% बेरोजगार युवाको समस्या त्यसै हल हुने रहेछ। त्यही भएर काम सुरु गरियो। पुराना सिसी कागज बोतल छन् भने ल्याउनुहोस्।
लु राम्रो राम्रो, साह्रै कायदा। मेरो कक्रोचले पनि काम चाहिँ सुरु गरेको छ, तर के काम हो भनेकै छैन। एकैचोटि स्कुटर पो किनेको छ त। अब छोरा भान्जा भतिजले इलम सुरु गरेपछि कम त आनन्द आउँछ त। एकैछिनै भान्जा, थोत्रा कागज त कति छन् कति, म एक बोरै ल्याइदिन्छु। अब सिसी ल्याउने बानी छैन। ल एकैछिन, थोत्रा कागज हालेको बोरा भनेपछि ए ल यही।
कति किलो होला त मामा?
अब जतिसुकै केजी भए पनि भान्जाले एउटा लय समातेछौ, खुसी लाग्यो। मेरो तर्फबाट सित्तैमा गरी खाऊ।
हो र? Thank you मामा। ल भयो मामा।
ल बाई बाई भान्जा।
ए खुपीका बाउ, हेर्न, चामल भयो, पिठो भयो, सबै कुरा रेडी पारे, तर तिउनले चोट्टे पर्यो भने सबैजनाको आफ्नै जग्गा छ, जमिन छ, आफै तरकारी उत्पादन गर्छन्, खान्छन्, बेच्न पठाउँछन्। अब आफू त तरकारी उत्पादन गरौँ भने पनि जग्गा छैन, जमिन छैन।
सधैँभरि चोरेर खानु पनि मलाई मन लागेन के खोपीका बाउ। त्यही भएर आज चाहिँ म लाज पचाएरै भए पनि तँसँग तिउन माग्न आएको। लौ न, केही तरकारी छ भने दिएन मलाई।
ए है ए है, अब के चाहिँ दिनु त तँलाई? के त भन्दाखेरि आखिरमा हो नि त। एकैछिन पर्खे, भित्र केही छ कि म हेरेर आउँछु।
ल ल छिटो गर है, उहाँ जोइन्टे भोकले फिची फिची भइराखेको छ।
गुन्द्रुकले टार्नु है क्या हो? ओहो, यो त यसपालिको नयाँ गुन्द्रुक जस्तो छ। ल, यो चाहिँ हेर्दैखेरि पुरानो छ, यसैले टार्नु पर्यो यसलाई। ल, यही गुन्द्रुक दिने भए। ल लैजा, अब अरू थोक केही भेटिनँ, यही गुन्द्रुक रहेछ, उमालेर खा।
मेरी आमै नि सागको सुकुटी। अब यो गुन्द्रुकलाई म एक महिना पुर्याएर खान्छु नि। धेरै धेरै धन्यवाद खुपिका बाउ तँलाई।
ल ल ल, हेर त हेर, कतिसम्मको दरिद्री हो यो। जाबो एउटा गुन्द्रुक दिँदाखेरि पनि कुद्दै गएको छ खुसीले।
मैले होइन।
हल्लार साहब पख्नुहोस्, भन्छस् कि भन्दैनस्? को को संलग्न छन् यो कारोबारमा?
अब यिनीहरूले यत्तिकै कुटेर मार्ने भए बरु त्यो पाँडेको नाम लिइदिन्छु।
को को संलग्न छन् भन्।
भन्छु, अरू को हुनु, त्यही ज्यामादूत पाँडे हो।
ए
अब यो गुन्द्रुक ल्याइहालियो, अब यसलाई मजाले केलाउने, पराल सराल मिसिएको हुन सक्छ, अनि यसको डाँठ फ्याल्ने, पात खाने। ल ल ल, अब यसलाई केलाउन सुरु गरिहालौँ त।
केलाउन हामी पनि सघाउँछौँ नि त, हुँदैन?
साप पर्दैन हजुर पर्दैन, यो जाबो त हामी केलाइहाल्छौँ नि, डाँठ फाल्ने पात खाने, वर्षौँदेखि गरिआएको पेसा त हो नि, होइन?
ए अझै वर्षौँदेखि केही पो हो त मुख्य नायिकै पो रहेछस् त, होइन त? तेरा कारोबारीहरूलाई हामीले चौकीमा लगेर राखेका छौँ, त पनि चौकीमै गएर केलाए हुँदैन?
यही कप लिसन है लिसन, यति सानो कुरो केलाउँदा पनि के को आइतबार हँ? यस्तो भोकले मर्न लागेको बेलामा हामी गरिबहरूले गरी खाएको देख्न सक्दैनौ तिमीहरू।
फुरुक्क हिँड्छस् कि गलतेर लैजाउँ?
जाबो गुन्द्रुक खाएको पनि देख्न नसक्ने पुलिसको के ज्यादती हो यो?
अझ गुन्द्रुक भनेर झुक्क्याउन खोजेर बच्छु भन्ने सोध्दैछस् होइन? तँलाई गाँजा तस्कर।
गाँजा?
अँ गाँजा, त्यो हातको के हो?
राम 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 राम। जोइन्टे के हो यो? साप के हो यो? आया तेरिका बिस्तारै समाउनु भयो। च्वाचे जेठो होइन, के हो यो? खोइ के हो के हो, मेरो पछाडिको भाग त केही पनि बाँकी छैन होला, त्यति कुटे नि मलाई त। अय्या,
तेरो फोन।
आजै पास गर्ने भनेर यत्रो धोका दिने के हो तपाईँको पारा? हँ? यस्तो संवेदनशील विषयमा समेत सिरियसली काम नगर्ने।
ए कहाँ पास गर्ने सेटिङ थियो तेरो? हँ भन्, को को संलग्न छन् यो कारोबारमा भन्।
मलाई के पनि थाहा छैन इन्सपेक्टर साहब, मलाई त यो पोको त्यो खोपीका बाउले दिएको हो नि।
ए भनेपछि त्यो खुपीका बाउ पनि यसमा संलग्न छ।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
ए खुपीका बाउ, एकछिन चौकीतिरै गएर गीत गाउने कि?
ए है ए है, अब आज स्कुटी छैन, नभए त चौकीसम्मै पुर्याइदिन्थे।
स्कुटर चाहिँदैन, हिँडेरै जाउँ, उतै चिया सिया खाउँला।
ए हो, लु जाने भए जाउँ, लु जाउँ।
लु जाउँ।
आकाशैमा चिल घुम्यो फनाना।
लौ न नि, अब के गर्ने होला? हुँदा हुँदा फोनै उठाउन छाडो। पख, तँलाई चौकीमा गएर उजुरी गरेर अगाडि बढ्न चाहन्छु। अब इन्सपेक्टर साहब, के भएर उहाँहरूलाई यस्तो गर्नुभएको?
पुलिस चेकिङमा पक्राउ परेर स्कुटरको डिकीमा 2 नम्बर सामान हालेर ल्याएको रहेछ यसले। अनि यी दुईजना पनि यसैमा संलग्न भएर यहाँ ल्याएर भाटा हानेको।
राम राम, नेपाल प्रहरीलाई चाहिँ माने मैले। चेक जाँच गर्ने मेसिन बिनै नोट हेरेरै मैले दिएको नक्कली नोट चिनेछ। अब म कसरी अगाडि बढ्ने?
9 लाख भनेपछि यो पैसा कहाँ चाहिँ लगानी गर्ने होला क्या? साला पैसै पैसा हुँदा पनि टेन्सन पो हुँदो रहेछ।
साला धोकेबाज, सामान राम्रोसँग सप्लाई गर्छस् भनेको त फोन स्विच अफ गरेर बसेछ होइन? सिद्ध्याइदिन्छु म। त्यो सामान कतिको थियो थाहा छ तँलाई? 5 लाखको सामान थियो। सामान निकाल, सामान निकाल।
यसलाई 5 लाख दिँदा पनि 4 लाख त फाइदै हुने रहेछ नि।
पैसा दिन्छस् कि सामान दिन्छस्? तँलाई म यहीँ सिध्याइदिन्छु।
सामान मैले बेचेँ कि बब्लु दाइ, तपाईँलाई आफै पैसा पुऱ्याउन जानेवाला थिएँ। 5 लाख पैसा मेरो घरमा सुरक्षित छ, घरमा पैसा छ, लिन जाउँ।
निकाल, ल हिँड।
एकछिन बस्दै गर्नु है बब्लु दाइ, म नगद लिएर आइहाल्छु।
ल चाँडो गर।
हँ, पैसा राखे बोरा खोइ?
बेकुफ, के हो यो?
कबाडी।
ठुक्क कुलङ्गार हुँदा हुँदा अहिले आएर अब त कबाडीको काम गर्न थालिस् होइन? मान्छेका छोराहरू डाक्टर, इन्जिनियर, पाइलट, बिजनेसम्यान के के हुन्छन्, आफ्नो छोरो भने चाहिँ कवाडी। यो उमेरमा आएर कवाडीको बाउ भनेर चिनाउने भएछ होइन मलाई?
ओ सुड्डो, तिम्रो यो थोपडाबाट नै इन्सपायर भएर मैले यो कबाडीको काम सुरु गरेँ हो। Thank you.
चुप लाग कुलङ्गार, यस्तो काम गर्नुभन्दा त तँ बरु मरेकै जाति। गधा।
गिद्दी एप्स गर्छन् यार सुड्डो। यो पनि कबाडीमा हाँस्ने कि रुने? देशमा पैसा छैन, पैसाको सङ्कट छ भन्छन्। मान्छेसँग पैसा धेर भएर कबाडीलाई बेचिरहेछ।
संसारी माया विचित्र भो त अब होइन। कस्तो कुलङ्गार छोरो जन्मेछ भने मेरो, कवाडी बेचेर कति कमाउँछ, मलाई कति दिन्छ। कमसे कम छोरो भएर कमाएर बाउको अगाडि लाख लाखका बिट्टा ड्याङ ड्याङ फाले पो मजा आउँछ।
हाँस्ने कि रुने भइरह होला होइन सुड्डो? यो चाहिँ बाउलाई पकेट खर्च, छोराको कमाई, कबाडीबाट कति जति कमाई हुँदो रहेछ भनेर सोधे होइन, खासै हुँदैन रहेछ हो। दिनको त्यस्तै 9 लाख जति मात्रै हुने रहेछ। अहिलेलाई त्यति बुझौँ ल।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। होइन पेसा त कवाडीकै राम्रो रहेछ नि। बाबु छोरा भरे बेलैमा घर आऊ है, म खसीको मासु ल्याएर मजाले पकाइराख्छु।
जिन्दगीको लाइफमा अब अभावमा बाँच्ने दिन गए मैच्याङ।
यत्रो पैसा कहाँबाट ल्यायो? के काम गर्यौ?
कबाडीको काम सुरु गरेको कि मैच्याङ, कबाडीको कामबाट चाहिँ दिनमा त्यस्तै 9 लाख जति कमाइ हुँदो रहेछ हौ।
गर्छौ कबाडीको काम। मैले तिमीलाई दुई नम्बरी काम गर्नु भने हो? सधैँ यस्तै यस्तै गर्छौ होइन? चाहिँदैन मलाई यत्रो पैसा, अभावमै बाँचौँला, तर तिमीले इमान्दारको साथ काम गरेको हेर्न चाहन्छु।
यस्तो अवस्थामा चाहिँ हाँस्ने कि रुने त? पैसा हुँदा पनि सुख छैन, नहुँदा पनि सुख छैन।
राम राम राम, हेर त, अस्ट्रेलिया पुगेर बडो रमाइला रमाइला भिडियो खिचेर टिकटकमा पनि हाल्न भ्याइसकिछ नि त रक्षाले। जे होस् भिडियो हेर्दा बडो हाँसी खुसी रहेछ, आनन्द भयो ल।
फुपू को हाँसी खुसी बसिरहेको रहेछ भनेको यो काकुले।
को हुनु नि, रक्षा अस्ट्रेलिया गइन् त, उहाँ पुगेर टिकटक बनाएर हालिछे, त्यही हेरेर खुसी भएका हुन् दाजु। तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
अरू भन्दा पनि मलाई यो रतुवा देखेर बडो हाँस उठिराखेको छ भने। हेर त यसको हालत। अब रक्षालाई उतै अस्ट्रेलियामा एउटा पिआरवाला गैन्डको केटो खोजेर धुमधामसँग बिहा गराइदिन्छु। हेर भाइ, भाइ पनि के भन्नु छोरा, यसो गर, अब तँ पनि एउटी होची होची पुकुली पुकुली खालकी केटी खोजेर बिहा गर, त्यसैमा तेरो भलाइ छ।
कस्तो अकल्पनीय घटना घट्यो भने नि बजेपाचै भयो। पृथ्वीमा दुईटा नसोचेको कुरा भयो, एउटा कोरोना आउनु, अर्को रक्षाले जिगी बडोलाई छोडेर अस्ट्रेलिया जानु।
ए भले, यो कोरोना भाइरस लाग्दाखेरि त 14 दिन आइसोलेसन बस्यो भने ठिक हुन्छ।
हुन्छ।
यस्तो घटना घट्यो भने चाहिँ कति दिन आइसोलेसनमा बस्नुपर्ने रहेछ? अहिलेदेखि सामाजिक दूरी कायम गरिरहेछ त।
तनाव छ, थप्नुपर्छ। उलाला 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 उलाला। एक तबका। उलाला उलाला।
सब रक्षालाई विदेश पठाउने प्लान काकुको हो। अब गएर त्यो काकुलाई भाग्य हान्नुपर्छ बरु।
चुप लाग आपे। त्यो काकुको के दोष? रक्षा आफ्नै डिसिजनले गएकी पनि त हुन सक्छ। गल्ती त हाम्रै मान्छेको छ नि। बेकारमा एउटा केटीको पछि लागेछ, काम साम केही गर्नु छैन। रक्षा अस्ट्रेलिया गएर राम्रो भएको छ, त्यससँग आकी भए बेकारमा दुःख मात्रै पाउँथे क्या। तैँले म माथि हातपात गर्ने, तैँले म माथि हातपात गर्ने, तँ जेसुकै गर, तँ मर। आइन्दा मलाई तिमीहरू दुईजनासँग सङ्गत गर्नु छैन। मलाई कुट्ने, मलाई कुट्ने।
जा जा कके, लाइफमा तँलाई कुनै बेला मेरो साथ चाहिन सक्छ। तेरो त्यो अनुहार मलाई कहिले पनि नदेखा। भले तँ आफै भन्न, यो अवस्थामा म हाँस्ने कि रुने?
रुनी बरु रुनी, कन्टिन्यू रुनी। तर मलाई यो घोसे हाम्रो ग्याङमा भएको मनै परेको थिएन। आज आफै आउट भयो, ढुक्क भयो। तर यो खुसियालीमा एक डबका त हान्नु पर्यो नि, होइन बरु? के हो कुरो?
म अब अस्ट्रेलिया जाने, रक्षालाई भेट्न।
उल्याला जिग्री बरु अस्ट्रेलिया जाने रे। यही खुसियालीमा एक डबका ल्याउ ल्याउ। बरु अस्ट्रेलिया त जाने, तर पैसो कहाँबाट आउँछ?
अब भन्ने बित्तिकै त्यत्रो 20 लाख रुपियाँ कहाँबाट ल्याउने मैले? खुर्कन भात खा।
खान्नामा भात साथ आकाशमा गएर हुन्छ कि पाताल मुनि गएर हुन्छ, मलाई पैसा चाहियो। एउटा छोरो अस्ट्रेलिया जान्छु भनेपछि पैसा नपाउने भन्ने हुन्छ? कृषि फर्म खोल्छु, सुन्तला खेती गर्छु भन भने पो कसैले पनि पैसा दिँदैन त। छोरो अस्ट्रेलिया जाने भयो, पैसा चाहियो भन न, जसले पनि मिटर ब्याजमा ऋण दिइहाल्छ नि।
ल राम्रो भयो। अब रक्षा अस्ट्रेलिया गएपछि सुध्रिने भएछ नि त रतुवा, इलम गर्ने भएछ नि त। राम्रोसँग इलम गर्नु भन्नु। अनि साँच्ची इलम चाहिँ के गर्न लागेको छ रतुवाले?
उही त हो नि, अस्ट्रेलिया जान्छ रे।
हेँ?
अब एक्कासी अस्ट्रेलिया जाने भनिस्, योभन्दा बढी तेरो लागि के नै गर्न सक्छु र म? राम्रोसँग जानु, राम्रो ठाउँबाट एप्लाई गर्नु, अनि उठ्ने बेलामा चाहिँ फोन गर्नु।
हामी जस्ता 60% बेरोजगार युवाको भविष्य चाहिँ मैले अस्ट्रेलियामा देखेँ क्या। नरु, पछि म तिमीलाई उतै बोलाउँछु है। है।
जाऊ।
लामो यात्रा, दिन कटाउन गाह्रो, त्यही भएर हल्का सोलमारी मिसाएको बरु। ए, यो गाडीमा म्युजिक छैन?
म्युजिक
तिमी हामी यसरी भेट भएको दिन
ओ के दादागिरी हो तिमीहरूको? बेकारमा हल्ला गरेछ, कराछ, गाडीमा अरू मान्छेहरू पनि छन् भन्ने थाहा छैन तिमीहरूलाई?
ओ दाइ, के हल्ला गरेर चुप लाएर बस्नु न।
ए, यो गाडीको दाम कति हो? हामी गाडी किन्न सक्ने हैसियत भएका मान्छे हौँ। यो ब्यागमा कति पैसा छ थाहा छ? 20 लाख। 20 लाख।
ढालो।
पैसाको धाक लाउने को तँलाई गाडीबाट निकालिहाल।
ए बढ्ता बोल्छस्, तँलाई चाहिँ गाडीबाट झारिदिउँ। गाडी अघि बढा। यस्तो अवस्थामा हाँस्ने कि रुने?
झिगी बोरो, त्यो गाडीको भाग्य नै रहेन रहेछ। हामी जस्तो मान्छे बोक्नै पाएन।
यता आइज। अहिलेलाई चाहिँ आधी मात्रै लोप्पा, पुरै लोप्पा चाहिँ पछि खुवाउँला ल। अब खुरुक्क गाडी रोक, गाडीको दाम सोध। गाडी किनेर आफ्नै गाडीमा काठमाडौँ जाने। म यता हुन्छु।
ए रोक। हेलो, तँलाई त नि बरु किन्ने गाडी मिल्यो नि।
कति हो दाम?
सस्तामा दिएको हजुर, 10 लाख मात्रै।
बोल गन्धे
हजुर
हस्, thank you.
बोल।
हजुर,
अब आफ्नै गाडीमा काठमाडौँ चल्दिने हो।
चल्दिउँ बरु। बरु काठमाडौँ जानलाई हामीले 10 लाख रुपियाँ हालेर किनेको गाडी। जिग्री बरु, यो गाडीको टिचीलाई रोक भनेको रोको, बेच्ने हो भनेको हो भन्नु, त्यही भएर तपाईँ बाटामा लिएर आएको। अब हामी यसमा काठमाडौँसम्म जाँदा त हामीलाई साथले हान्न सक्छ, त्यही भएर एउटा टन्ना किनौँ, छतालु।
सब पैसा सोइसा चट, पैसा सोइसा चट, टिकट ट्यास ट्यास भनेको यही हो। के रोकेको?
हजुर
पुग्यो कि पुगेन होला काठमाडौँ। अहिलेसम्म एकल फोन पनि गरेको छैन। बाउआमाको मन भने छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भनेको यही होला।
बस, मलाई नमस्कार गर्नु पर्दैन। अनि तैँले यो ड्रेस कसरी लगाएको? टी-सर्टमाथि कोट लाउँछन्। हेलो, हजुर हजुर, म साउ बोलिरहेको छु। हजुर, आज हल खाली नै छ, आएर बुकिङ गर्नुहोस्। निस्किहाल, के हेरिरहेछस्? निस्किहाल, निस्किहाल, के हेरिरहेछस्? के हेरिरहेछस्?
ओए घाँस, के भनेको?
बरु पैसाको सिरानी राखेर सुतेको मैले त होटेलै किनेको सपना देखेछु नि। के यो होटेलै किन्ने नि हो?
चुप्लाक। अस्ट्रेलिया हिँडेको मान्छे होटल किन्छ? बरु त्यो हाम्रो गाउँको एकजना दाइ थियो नि अस्ट्रेलिया पठाउने, के पो नाम थियो? के नाम हो त्यसको?
ए त्यो खेमे घिमिरे।
को? ए हो, खेम भनेर सेभ गरेको थिएँ, नामै बिर्सेछु।
हेलो।
खेम दाइ, म जिग्री बोलेको।
काठमाडौँ कहिले आइस तोरी?
तोरी? म आजै आएको कि दुजु। एक्चुअल्ली म चाहिँ अस्ट्रेलिया जानको लागि काठमाडौँ आएको के। कुन ठाउँबाट प्रोसेस गर्दा राम्रो होला दुजु?
अब मेरै कन्सल्टेन्सीबाट प्रोसेस गर्ने नि। भोलि बिहान ठिक 8 बजे बागबजारको मेरो अफिसमा आइज।
ल दुजु, म भोलि बिहान 8 बजे बागबजार आउँछु। ल दुजु।
ए बरु आज त तपाईँको काम पनि नहुने भयो, त्यसमाथि तपाईँ अस्ट्रेलिया पनि जाँदै हुनुहुन्छ। काठमाडौँ त झिलिमिली सहर, यसो यहाँको रमझम चाख्न पाए पनि हुने नि।
मेरो नाम चाहिँ जिग्री अविवाहित, तिम्रो नेम?
अल्का।
हल्का। नम्बर पाउन सकिन्छ?
स्योर। मेरो नम्बर चाहिँ 70।
मेरो नम्बर है।
हस्, see you, bye bye.
Bye.
के हो तेरो पारा? अघिदेखि हेर्दैछु तेरो दादागिरी। को हो चिन्या छस्?
ए बरु
ओए के भो भाइ?
म माथि हातपात भयो नि त, हामी को भन्ने कुरो चिनेन यो मुलाले।
ओए हामी को भन्ने थाहा छ तँलाई?
हौ त्यही त, को चिनेछस् मुला भनिदिनु पर्यो बरु।
यो एरियाको डन जिग्री डन।
टिमुरे डाँडैले छेक्यो मलाई देउराली, डाँडैमा बसमा सरर। यता तरुनी उता तरुनी, दायाँ तरुनी बायाँ तरुनी, कसो गरुनी बेनी बजारको बदाम खपाखप। ए
बन्दुक बरु हो
बन्धु
को हो रे यहाँको डन?
म होइन दाजु, यो
नबर न न न न न न।
त्यसो भए तपाईँ आफै भनिदिनु न त दाजु, को हो यहाँको डन?
टिमुरे ठमेलको डन।
तपाईँ ठमेलको डन, म चाहिँ फिमेलको डन।
म चाहिँ जिमेलको डन बर। बर यो सुथुनी हामीले पनि चपाउन मिल्ला?
ओ बोके
ए समातिनीहरूलाई।
त्यो टिमुरेले मेरो कन्चटलाई झन्डै होम पाइप बनाइदिएको यार।
एकचोटि त्यो सुथुनी चाहिँ चबाउन मन थियो बरु।
बस, यता कतै पनि छैन।
यता कतै पनि छैन।
टिमुरे डाँडैले छेक्यो मलाई देउराली, डाँडैमा बस्म सरर, यता तरुनी उता तरुनी, दायाँ तरुनी बायाँ तरुनी, कसो गरुनी।
हेलो।
ए तोरी, तँलाई बिहान 8 बजे आइज भने होइन, यहाँ अफिस आएर कुरिरहेको छु, अहिलेसम्म आउँदैनस् त।
दुजु, म 10 मिनटमै आइहालेँ।
ल छिटो आइज, मेरो मिटिङ छ फेरि।
ओ बाग बजार जानु पर्ने भयो, हिँड। ओ दुजु, एकदमै हतार छ, बाग बजार जाउँ त।
ले किन हाँसिरा?
ए भाइ, चितवनमा ट्याक्सी चलाउन लागेको 5-6 वर्ष भयो। यहीँ हुर्केँ, यहीँ पढेँ, यहीँ ट्याक्सी चलाइरहेको छु। बताइदेऊ त भाइ, चितवनमा बागबजार कहाँ पर्छ, म पुर्याइदिइहाल्छु।
Excuse me sir.
के?
हजुरहरू हिजो राति आउनु भएन, कहाँ सुत्नु भयो नि?
टडकमा
I mean 5 star hotel के? ट्रम्प होटल 5 स्टारको पनि त मजा लिनु पर्यो नि, होइन?
परो नि, तर बरु फलाम चाहिँ लास्टै चिसो।
ओपन एसीमा परियो नि त भले। हेलो।
हेलो, म अल्का बोल्दैछु।
अपोए हल्का अल्काले सम्झेको अवस्था। अनि भेट्ने कुरा थियो नि त हाम्रो।
खै त तपाईँको कल आएन त।
म चाहिँ अर्जेन्ट बिजनेस डिलले गर्दा रातारात चितवन पुगेर आएँ कि, बल्ल फ्री हुँदैछु।
ए
अँ भन न, कहाँ भेट्ने?
व्हाइट हाउस रेस्टुरेन्टमा भेटौँ न त है।
ओके, म 10 मिनटमै आइहाल्छु ल। अहिले त जिग्री इङ्ग्लिस केटा हो नि त।
के हो जिग्री बरु, तपाईँको हल्कासँग हल्का होइन उल्का होला जस्तो छ त।
हाई अल्का,
हाई,
हेलो,
हिजो त एकदमै रमाइलो भयो है।
हिजो त धेरै रमाइलो भयो नि। मैले भन्दा पनि यो मेरो साथीले चाहिँ एकदम।
अनि तपाईँ प्लेबोय क्लबमा रेगुलर जानुहुन्छ?
अब दिनभरि मिटिङहरूले गर्दा एकदमै ह्याङओभर हुन्छ कि, त्यही भएर राति चाहिँ क्लब हामी गइरहन्छौँ।
नाइट क्लब त हामी रेगुलरै हो नि, होइन बले?
रेगुलर।
रेगुलरै हो।
बोरोको क्लबको यात्रा चाहिँ लाली गुराँस युवा क्लबबाट सुरुवात भएको।
यसले त्यो मेरो पोखरामा लाली गुराँस डिस्को क्लब थियो कि, त्यही भने होइन तैँले?
हो र? ए हो त, उल्कै थियो होइन बोरो?
अनि आज पनि त जाने होइन क्लब?
हुन त हो, तर मलाई आज कस्तो टेन्सन भइरहेको छ।
म हुँदा हुँदै अल्कालाई टेन्सन? बले त्यस्तो होला त? के टेन्सन हो भन न, म सल्भ गरिदिइहाल्छु नि।
अनि परेन? हल्काजी बताउनुहोस्।
मलाई त आज गाउँ जसरी पनि जानुपर्ने छ। कस्तो कच्ची बाटो छ भने नि, फेरि मलाई ट्राभल गर्दाखेरि भमिट पनि हुन्छ। गाउँ जानुपर्छ भनेपछि जहिले यस्तै गाह्रो हुन्छ। कस्तो टेन्सन भइसक्यो।
राति क्लबमा हाम्रो भेट हुनु, अहिले सँगै बस्नु, अनि अल्काको हल्का समस्या मैले सल्भ नगरे लाइफमा मजा हुन्छ त बले?
अनि अनि बिल्कुल बिल्कुल हुँदैन।
टेन्सन नलेऊ, अल्काको हल्का समस्या मैले सल्भ गर्छु। That's it.
Phone पनि गर्दैन त। होइन, यो जिग्री के भएको हाँ? झन् उड्ने बेलामा फोन गर है भनेको थिएँ। हुन त उड्ने बेलामा मात्रै फोन गर्ने विचार गर्यो कि क्या हो? तर यो उड्न चाहिँ कहिले उड्छ होला?
Thank you so much for the surprise.
हाम्रो लागि हेलिकप्टर चढ्नु भनेको ट्याक्सी चढे जस्तै हो के, पानी पँधेरो। म होटल एभरेस्ट भ्यूमा कफी खानलाई त हेलिकप्टर लिएर जान्छु।
हेलो बराहरू, जिन्दगीमा पहिलोचोटि हेरी।
पानी पँधेरो भनिरहेको छु। अघि बढौँ।
ए लौ न के आयो ए गाउँले हो, ए लौ न हेलिकप्टर, ए लौ न हेर्न आओ, अचम्म र उल्का हेलिकप्टर बस्यो हाम्रो गाउँमा। ए आमा मेरी आमै नि हेलिकप्टर पो आयो।
हेर हेर, पहिले नै देख्न पाएको भए किन खाउला जसरी हेर्तिस र त्यसलाई। नडरा, जङ्गली जनावर होइन, हेलिकप्टर भन्छन् भाइ यसलाई।
ए लिसन है लिसन, शान्ति प्रेमी पाँडे हुँ, होइन भने इन्डिया पुग्ने गरी तँलाई हान्थे।
अय्या,
एउटा कुरो ध्यान दे डाम्नु, सानोमा बाख्रा चराउन पनि म हेलिकप्टरमै जान्थे। फर्का ब्याटल फर्का, यस्ता लुटी खरेसँग के डिस्कस गरिरहने।
के रे?
चुप चुप चुप।
बाजीहरू कहाँबाट नि?
चढ्नलाई त ढोकैबाट चढ्या हो बाबु। यो दाम्नु र म ब्याटल हान्दै थियौँ, यसो चढ्नु पर्यो भनेर भित्र छिर्या मात्रै के थिएँ, बाबुले हुट्टै उडाइदिइहाल्नु। किन हेलीमा चढ्या भनेर बाबुले गाली गर्नुहुन्छ भनेर हामी त लुकेर चुप्पो लागेर बसिराख्या भने। साँच्ची बाबु, अहिले हामी यो चाहिँ कहाँ आइपुग्यौँ?
काठमाडौँ।
राम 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 राम, काठमाडौँ पो हो यो। अब बाबु यहाँसम्म ल्याइहाल्नुभयो, बस्ने खाने पनि त बाबुकै घरमा होला नि हामी, होइन?
हत्तेरिका, के आइलाग्यो यो?
ले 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 ले,
के?
यो त हाम्रै गाउँ जस्तो पो देख्छु म त बरु।
ए बोले, नेपालको गाउँहरू सबै उस्तै त लाग्छ नि। हल्का जानु पर्ने चाहिँ कुन घर हो?
हिँड्दै गर्नुहोस् न, म लगिहाल्छु नि।
ओके।
यसको भान्जी अथवा कोही हुनुपर्छ।
ए ओके ओके।
नातिनुस् बरु, यिनीहरू हर्नाटाभित्रको मान्छे हुनुपर्छ।
ए ओके।
एक्चुली उहाँ चाहिँ मेरो बोयफ्रेन्ड, म उहाँलाई नै भेट्न यहाँसम्म आएको।
जिग्री, अबदेखि मलाई कुनै पनि सहयोग नमाग्नु भन्तिस् नि, तर साथी भनेको चाहिँ तँ जस्तो हुनुपर्छ क्या। मैले कुनै पनि सहयोगै नमागी आफै बुझेर मेरो गर्लफ्रेन्डलाई सुरक्षित साथ अवतरण गराइदिस्, त्यो पनि हेलिकप्टरमा। Thank you Jigri, bye bye.
ओए खोल झोला। भले मलाई ढल्न किन टाइम लागिरहेछ?
टाइम लाग्दैन बरु।
राजा राजा भन्थे बाजा।
हेलो साङ्लो बरु, यो घोर टाप्रेर म ठमेलको पेले बोय क्लबमा जाँदैछौँ कि, तपाईँले त्यही अनुसारले सेटिङ मिलाउनु होला।
ल ल, मैले अल्कालाई सबै कुरा भनिसकेको छु, उसलाई त्यही क्लबमा पठाइदिउँला।
अरू कुरा मलाई थाहा छैन, त्यो रतुवा कुनै पनि हालतमा अस्ट्रेलिया जानु भएन, कुरो बुझ्स् नि?
जाँदैन।
राखिराख अहिले।
कठै
रक्षाले पनि छोडेर गई, अल्काले पनि उल्कै गरी। मेरो चाहिँ भाग्यमा राम्री केटी नै लेखेर रहेछ।